अब धेरै अब पैसाहरू नहुने घरमा त्यस्तो त्यस्तो देखेर चाहिँ म केही काम गर्छु हो सब मैले पढ्न सक्दिनँ भनेर। पढ्न त धेरै इच्छा थियो मलाई, पढेर नर्स बन्ने रहर थियो मेरो होइन, त्यो चाहिँ मैले पुरा गर्न सकेँ। अहिले म बिहे गरिदिनु होस् भने अब माया आफ्नो ठाउँमा छ होइन, त्यो मान्छेहरूको इच्छा त हुन्छ नि भित्रभित्र आफूले के गरौँ कसो गरौँ भन्ने।
एकदम एकदम।
अब यतापट्टि बाटो हेर्दा मेरो आमा, मेरो दाई अपाङ्ग, आमा पनि अब बेसारा जस्तो। म 10 वर्ष हुँदा मेरो बाबा बितिसक्नु भएको थियो होइन, भने यसो माथि कौसीमा जान्थेँ हेर्थेँ, अनि यत्रो एउटा जग्गा भए म एउटा कोठाको भए भने घर बनाउँथेँ, यो ठाउँमा बस्न पाए हुन्थ्यो, मलाई यहीँ बस्न पाए हुन्थ्यो भने मलाई यो कर्मभूमि जस्तो लाग्यो कि यहाँ आएपछि मैले अलिकति भए पनि सुख पाएँ, खुसी पाएँ, यो ठाउँमै बस्नु जस्तो मलाई भयो। त्यति 2500 तलब ल्याएर चाहिँ पुरै दिनुभयो कि स्यालेरी 2500 ल्याएर यसरी ल्याऊ, अब यतिले के के गर्नुपर्छ तिम्रो हातमा भने।
त्यति बेला।
त्यो दिन चाहिँ मलाई जिन्दगीको एकदम ठुलो उपलब्धि जस्तो लाग्यो।
सानो सानो
पहिला चाहिँ एउटा जग्गाबाटै सुरु गरेँ, अनि जग्गाबाटै अलिअलि गर्दा गर्दै जग्गाबाट दुई अब भन्नु सुरुको कुरा गर्ने हो भने त मेरो जम्मा 7 लाखबाट सुरु गरेँ हो मैले। मेरो जीवन चाहिँ त्यही हो, गुलाबको फुल हो।
अब
फेरि पहिला एकदमै सुख पाएर पछि दुःख पाउनुभन्दा पहिला दुःख पाएर पछि सुख पाएको चाहिँ एकदम मिठो हुन्छ के, उखुको रस जस्तो के।
दिदी नमस्ते, तपाईँको थोरै परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ रेखा गौतम थपलिया हो। मेरो घर चाहिँ बाबा चोक हाइटमा छ। म चाहिँ सानो एउटा व्यवसाय गरेर बसिरहेको छु।
अनि यो पसल यहीँ कति वर्षदेखि गरिराख्नु भएको छ? यो पसल
पसल गरे त मैले पसल गरे 13-14 वर्ष भइसक्यो। यो ठाउँमा गरेको चाहिँ 6 वर्ष भयो।
यहीँनिर बाबा चोकमा 6 वर्षमा। पहिला कहाँ गर्नुहुन्थ्यो नि?
हजुर, पहिला चाहिँ मैले यता यो जोरपाटीमा गर्थेँ। जोरपाटी हस्पिटल, शङ्खरापुर हस्पिटलको छेउमा थियो मेरो पसल।
हजुर हजुर
म त्यहाँबाट सुरु गरेको हो। अनि पछि मैले एउटा सानो घर किनेँ।
हजुर।
अनि त्यो घर किनेपछि अनि आफूले गरेको व्यवसाय चाहिँ मैले छोडिनँ, अनि त्यो यसैलाई निरन्तरता दिइरहेको छु।
ए यहीँ किन्नु भएको छ घर बाबा चोकमै?
हजुर, मेरो यहीँ बाबा चोक गजुरेल डाँडामा मैले एउटा घर किनेर बसेको छु।
ए ए ए ए। अनि अब जोरपाटीमा थियो पसल, अनि जोरपाटीमा कतिको चलिरहेको थियो नि पसल?
राम्रो चल्छ नि उहाँ त, अब त्यो एरिया नै राम्रो हो होइन। यो भने अहिले अलिअलि भर्खर अलिअलि विकास हुन लाग्यो जस्तो लाग्छ मलाई त।
हजुर हजुर।
यहाँ त गाउँमै आए जस्तो थिएँ पहिला त म।
ए यहाँ सुरुमा आउँदाखेरि गाउँमै यहाँको?
मलाई यहाँ मान्छे बाटो हिँड्ने मान्छेले हेर्दै हेर्दै हिँड्थे यो पसल देखेर के, अब के गर्न आयो होला यस्तो ठाउँमा भन्ने होला नि त।
ए हजुर हजुर हजुर।
अनि अहिले त धेरै राम्रो भयो, पहिला हेरी त त्यो जोरपाटीमा त धेरै राम्रो चल्थ्यो नि, धेरै राम्रो चल्थ्यो।
धेरै राम्रो चल्थ्यो त्यहाँ। यहाँ घर किन्नुभयो त्यसैले छोड्नुभयो त्यहाँ, टाढा भयो भनेर?
मैले यहाँ टाढा भयो भनेर, टाढा बच्चाहरू सानो सानो, मैले बच्चाहरू नि हेर्नुपर्ने।
ए हजुर
अनि मेरो मम्मी हुनुहुन्थ्यो, मेरो दादा हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अलिकति अशक्त हुनुहुन्थ्यो मेरो दादा पनि, अनि मम्मी वृद्ध हुनुहुन्थ्यो। अनि उहाँहरूलाई हेर्नुपर्ने कारणले मेन त मेरो टाढाभन्दा पनि उहाँहरूको रेखदेख गर्नको लागि चाहिँ मैले त्यहाँको पसल छोडेको हो। अनि त्यही पसललाई चाहिँ अनि यता घरमा आइसकेपछि अनि आफूलाई घरमा बसिराख्न मन लागेन, अनि मैले यो सानो सटर खोजेर अनि यहाँ गरेँ।
हजुर हजुर।
अब अहिले ठिकै।
यहाँ त अब घर बनाउनु भयो, अनि तपाईँहरूको घर चाहिँ कहाँ हो अर्को?
मेरो पुरानो घर त चितवन हो, चितवन भण्डारा राप्ती नगरपालिका।
चितवन। ए पुरानो घर अहिले पनि छ त्यहाँ?
हजुर, अहिले पनि छ चितवन भण्डारा राप्ती नगरपालिका पडरिया भन्ने गाउँमा जन्मिएको हो म।
हजुर
अनि मेरो अहिलेको घर चाहिँ भण्डारा चौकी डाँडामा हो।
हजुर हजुर।
मेरो पहिला मेरो बाबाहरू चाहिँ यता कता चौरी देउरालीबाट त्यता बसाइ सरेर जानुभयो अरे। हामी जन्मिया हुर्किया चाहिँ चितवनमै हो।
बिहे पनि उतैबाट भएको?
बिहे पनि मेरो त आफैसँग खेलेको हुर्केको, आफैसँग पढेको मेरो हस्बेन्ड हामी पहिला साथी साथी थियौँ। अनि पछि मेरो मम्मीले चाहिँ साह्रै मन पराउनु भयो के, राम्रो केटो भनेर, अनि उहाँसँग नै बिहे गरिदिनु भयो।
प्रेम विवाह नै हो कि माया?
प्रेम त दुइटै मिक्स, अलिकति मन पनि परेको, अर्को घर परिवारको सरसल्लाहमा विवाह चाहिँ उहाँहरूले नै गरिदिनु भएको हो।
दुइटै मिक्स। म अनि काठमाडौँ बिहे भएपछि आउनुभयो?
म बिहे हुनुभन्दा अगाडि नै म एउटा के भन्ने अब दुःखको कुरा छ, म सानो एउटा काम जबको खोजीमा म आएको।
जब घरमा मिल्छ भनेर
मेरो माइतीमा मेरो मम्मी मात्रै, दाई अलिकति अपाङ्ग हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ अलिक केही गरौँ भन्ने मेरो विचार, मम्मीको लागि म केही गर्छु भनेर म काठमाडौँ छिरेको। तर
कति वर्ष कति सालमा छिर्नुभएको थियो?
म 2058 सालमा छिरेको थिएँ।
ए 2058 सालमा भनेपछि अहिले लगभग धेरै नै वर्ष भइगयो।
हजुर,
ए त्यति बेला कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
58 भनेपछि त्यति बेला म 18 वर्षको थिएँ।
अहिले कति पुग्नुभयो?
अब त्यो त हिसाबै गर्नुपर्छ।
खै ठ्याक्क एक्ज्याक्टली।
अब 38-39को हाराहारीमा छु होला म अहिले।
अनि अब यस त्यो कति पढ्नुभएको छ हजुर चाहिँ?
मेरो अलिअलि हो, धेरै होइन। मैले एससी दिएर म यता मेरो मेन त मेरो आर्थिक स्थितिको कारणले हो म यता आउनु परेको। आर्थिक कमजोरीले गर्दा म यता आएँ। यता आइसकेपछि आमालाई अलिकति मम्मीको दुःख के अब धेरै अब पैसाहरू नहुने घरमा त्यस्तो त्यस्तो देखेर चाहिँ म केही काम गर्छु हो, सब मैले पढ्न सक्दिनँ भनेर। पढ्न त धेरै इच्छा थियो मलाई, पढेर नर्स बन्ने रहर थियो मेरो होइन, त्यो चाहिँ मैले पुरा गर्नु सकेँ।
अनि अब एसएलसी सरह पढ्नुभयो, 10 पास गर्नुभयो है।
हजुर हजुर
अब यो कामले, आर्थिक स्थितिले, आर्थिक अभावले तपाईँ काठमाडौँ आउनुभयो अनि अब त्यहाँ जब सब गर्नुभयो।
हजुर।
कति वर्ष काम गर्नुभयो?
मैले यतातिर त 3 वर्ष जति मैले दुःख धेरै गरेँ। मलाई राम्रो ठाउँमा काहीँ काम पनि मिलेन, त्यस्तै उस्तै अब त्यो भनौँ न 2-4 पैसा कमाउने बस्ने बाटो गरेँ मैले सुरुमा। अनि त्यसपछि मेरो गाउँमा बिहे गर्ने कुरा भयो। अनि मेरो मम्मीले चाहिँ जुन अब मेरो गाउँको साथी उहाँ पनि यतै हुनुहुन्थ्यो, काठमाडौँमै हुनुहुन्थ्यो। अनि उहाँले अब बिहे गरौँ भन्ने कुरा प्रस्ताव राख्नुभयो। मलाई खासै बिहे गर्ने पनि त्यतिखेर मेरो रहरै थिएन। अहिले म बिहे गर्दिनँ होस् भने अब माया आफ्नो ठाउँमा छ होइन, त्यो मान्छेहरूको इच्छा त हुन्छ नि भित्रभित्र आफूले के गरौँ कसो गरौँ भन्ने।
एकदमै
अब यतापट्टि बाटो हेर्दा मेरो आमा, मेरो दाई अपाङ्ग, आमा पनि अब बेसारा जस्तो। म 10 वर्ष हुँदा मेरो बाबा बितिसक्नु भएको थियो होइन। मलाई एकदम त्यो पारिवारिक झमेला थियो कि, अनि
10 वर्ष। बाल्यकाल पनि एकदमै अब रहरमा बिताउनु पर्ने, धेरै सामना गरेर अनि बित्यो।
धेरै दुःखमा सामना गरेँ मैले होइन। सामनामा पनि मलाई धेरै खुसी चाहिँ मेरै मम्मीलाई दिने मन थियो कि, अनि त्यो हिसाबले पनि मैले पढ्नलाई पनि सकिनँ। अनि केही काम गरेर पैसा कमाएर केही दिन्छु मम्मीलाई भनेर म यता बसेँ। अनि पछि मम्मीले हुँदैन, हाम्रो लागि तिमीले यस्तो गर्यो भने तिमीले पछि दुःख पाउँछौ, तिम्रो पनि सहारा चाहिन्छ भनेर अनि मलाई उहाँसँग नै बिहे गरिदिनु भयो। यहीँ मन्दिरबाट, भद्रकाली मन्दिरबाट बिहे गरिदिनु भयो होइन। म बिहे हुँदाखेरि 20-21 वर्ष लागेको थिएँ ल।
लगभग बिहे हुनुभन्दा अगाडि तपाईँ 18 वर्षको हुँदा काठमाडौँ आउनुभयो, 3 वर्ष तपाईँले सङ्घर्ष गर्नुभयो।
अनि गरेँ होइन, एक्लै सङ्घर्ष गरेँ। अनि त्यतिखेर त्यो 3 वर्षको टाइम चाहिँ मेरो लागि एकदम त्यो कस्तो के, अब अहिले विदेश गएर जुन नारीहरू रुनुहुन्छ नि, म उहाँहरूलाई हेरेर म चित्त बुझाउँछु कि मलाई त्यस्तै थियो क्या काठमाडौँ, मलाई विदेश आएको जस्तो।
काठमाडौँ नयाँ नौलो सहर, अनि त्यसमा सङ्घर्ष, अनि त्यसमा तपाईँ धेरै पढ्नु भएको थिएन, सोचे जस्तो काम पाउनु भएन, अनि धेरै सङ्घर्ष गर्नु पर्यो है।
थिइनँ म अनि अनि सोचे जस्तो काम पनि पाइएन, अनि पाएको काममा कमाइबाट सन्तुष्टि पनि भइएन। कहिले मैले खाएँ पनि, कहिले खाइनँ पनि होइन, कहिले आयो।
त्यस्तो दिनहरू बिताउनु भयो।
मैले एकदम बिताएको छु, त्यो रियल हो। मलाई एकदमै त्यसमा चाहिँ कस्तो लाग्छ कि अब के भन्नु, अब कोट्याउँदाखेरि कस्तो भावुक हुन्छु है म। अहिले त म खुसी छु है।
हजुर हजुर हजुर।
अनि त्यसपछि त्यो कुराहरू सम्झिँदा त मलाई कस्तो कस्तो मनमा बेला बेलामा कस्तो भइरहेको छ क्या म्याडम, एकदम गाह्रो हुन्छ मलाई। अनि पछि मम्मीले बिहे गर, बिहे गरेपछि दुईजना हुन्छ, दुईजना भएपछि एकअर्काको साथी सहारा, ज्वाइँ एकदम मन परेको मम्मीलाई। अनि त्यतिखेर सङ्कटकालको बेला थियो, अनि मम्मी आउन पाउनु भएन। अनि मेरो दिजु हुनुहुन्थ्यो, अनि दिजुले नै बिहे गरिदिनु भयो हो। दिजुसँगै, दिजुको सहारामा यहाँ काठमाडौँ बस्न आएको हो मेन चाहिँ। अनि अब उहाँहरूसँग नि अब सधैँ मलाई बसिराख्नलाई उचित लागेन, आफूले केही गर्छु भनेर आएको मान्छे भनेर म कामको सिलसिलामा म उहाँहरूसँग त्यति धेरै पनि बसिनँ, बाहिर बाहिरै बसेँ भनौँ न, टच हुन्थेँ।
तर बाहिर बाहिरै बसेँ। अनि पछि काम गर्दै थिएँ एउटा स्कुलमा, अनि स्कुलमा काम गर्दै थिएँ। अनि म छुट्टी गएको थिएँ चितवनै। अनि मेरो यहाँ बिहेको कुरा भइसकेको रहेछ मेरो हस्बेन्डसँग, दिदी र हस्बेन्डको यो दिनमा बिहे गर्ने भन्ने 9 गते, त्यो कहिले बिर्सिन्न म त्यो माघको 9 गते। अनि ठ्याक्कै अनि म 8 गते कि 7 गते म उताबाट आएँ चितवनबाट। अनि यहाँ आइसकेपछि अनि बिहेको कुरा भयो। अनि मन्दिरमा लगेर टिकाटालो गरेर बिहे गरिदिनु भयो। अनि त्यो दिनदेखिबाट मलाई अलिकति सुख जस्तो भनौँ न, अलिकति खुसी। मैले केही बिगार्दा पनि अथवा मैले केही कुराहरू माग गर्दा पनि मलाई पुरा गरिदिने, मलाई माया गर्ने, मलाई हरेक कुरामा सपोर्ट गर्ने मेरो एउटा साथी भनौँ या मेरो हस्बेन्ड, मेरो श्रीमान, मेरो भगवान्, उहाँ चाहिँ एकदम म उहाँलाई चाहिँ एकदम आदरणीय, मेरो लागि चाहिँ धेरै अहिलेसम्म पनि धेरै खुसी, मेरो खुसीमै रमाउनुहुन्छ उहाँ होइन।
श्रीमानबाट तपाईँको जीवन एक किसिमले एकदमै सङ्घर्षमा चलिरहेको थियो। अनि सङ्घर्षमा उहाँले यस्तो हात यस्तो अब बिहे हुँदाखेरि एकदम सपोर्ट मिल्यो तपाईँलाई, साथी जस्तो भयो
उहाँसँग उहाँको नि पारिवारिक त त्यति राम्रो त थिएन, भए पनि उहाँले चाहिँ कस्तो भयो नि, अब म छु है, अब नडरा, अब नआत्ती, अब तिमीले यस्तो लाउनुपर्छ, यस्तो खानुपर्छ, तिमीले यसरी हिँड्नुपर्छ, तिमीले डराउनु हुँदैन भनेर चाहिँ धेरै नै हेल्प गर्नुभयो क्या उहाँले मलाई। उहाँ चाहिँ पहिल्यैदेखि काठमाडौँ बस्नुभयो, मभन्दा अगाडिदेखि नै उहाँ बाहिर बाहिर बसे भएर अलिकति मभन्दा चाहिँ सबै कुराहरू चाहिँ बुझ्नुभयो, उहाँले बुझ्नुभयो, मलाई नि बुझाउनु भयो। अनि पछि हाम्रो बिहे भएको त्यस्तै 2 महिना भएको थियो, अनि 2-3 महिना भएको थियो। अनि उहाँले चाहिँ मलाई कति हो नि 2500 तलब ल्याएर चाहिँ पुरै दिनुभयो कि स्यालेरी 2500 ल्याएर यसरी ल्याऊ, अब यतिले के के गर्नुपर्छ तिम्रो हातमा भने।
त्यति बेला।
त्यो दिन चाहिँ मलाई जिन्दगीको एकदम
कति सालतिरको कुरा हो त्यो?
ठुलो उपलब्धि जस्तो लाग्यो। कति भने यो 62 सालको कुरा हो।
62 साल।
हजुर,
ए, उहाँको केमा काम गर्नुहुन्थ्यो त्यति बेला?
एडभर्टाइज एजेन्सीमा काम गर्नुहुन्थ्यो।
ए, अनि उहाँको स्यालेरी 2500, त्यति बेलाको 2500 पनि धेरै भयो हुन्थ्यो होइन?
2500। हजुर, धेरै। अनि रुम भाडा तिर्ने के गर्ने तिमी नै गर, यतिले हामीले महिना कटाउनु पर्छ भन्नुहुन्थ्यो। उहाँले 2500 स्यालेरी थाप्नुहुन्थ्यो, मैले 1500 थाप्थेँ स्कुलमा।
ए, तपाईँ 1500मा काम गर्नु,
अनि हामी दुईजना मिलेर त्यो पैसा अनि त्यस्तै भयो। अब माघमा बिहे भयो, माघ फागुन चैतसम्म त्यो क्रम चल्यो हाम्रो होइन।
तपाईँ पढाउनुहुन्थ्यो स्कुलमा?
स्कुलमा म मन्टेसरीको बेबीहरूलाई हेर्थेँ।
ए,
अनि वैशाखको 10 गते अनि मलाई फेरि मेरो माया टाढा भयो कि
भनेपछि अब बिहे माघ 9 गते अनि वैशाखतिर 2-3 महिनापछि।
2-3 महिनापछि अनि फेरि जे पाएको थिएँ त्यो खुसी टाढा भयो। अनि दुःख लाग्यो, धेरै दुःख लाग्यो। आफन्त मेरो दिदी नै हुनुहुन्थ्यो काठमाडौँमा, अनि दिदीको घरमा ल्याएर अब भाडा तिरेर अन्त बस्ने बस्ने नै हो, अब यहाँ दिदीसँग छुट्दै भने तिमी सेफ्टी हुन्छौ भनेर म प्रति उहाँको विश्वास धेरै नै थियो। मैले उहाँको विश्वास त मैले कहिले पनि तोडिनँ, तोड्न पनि चाहिनँ, चाहन्न पनि होइन। अनि उहाँले चाहिँ अनि
यस तपाईँको जीवन एकदमै सङ्घर्षपूर्ण, अनि त्यसपछि त चलिरहेको थियो होइन? माघ 9 गते बिहे भयो, अनि फेरि तपाईँहरू वैशाखतिर तपाईँको श्रीमान विदेश जाँदाखेरि फेरि टाढा हुनुभयो।
टाढा भयो
फेरि पहिलाको जस्तो त जीवन त भएन।
भएन, बिचमा त दूरी टाढा भयो तर मन त टाढा थिएन। अनि त्यतिखेर अहिलेको जस्तो मोबाइलहरू थिएन। अनि कुराकानी गर्न दिदीकै घरमा ल्यान्डलाइन थियो, ल्यान्डलाइनमा बेलुका उहाँलाई फुर्सद हुन्थ्यो। कहिलेकाहीँ उहाँसँग कुरा गर्नु उहाँले जागिर खानु भएको अफिसमा पनि पुगेँ म त्रिपुरेश्वर, यहाँ जोरपाटीदेखि। अनि यति बजे फोन आउँछ अरे भनेर अरूले खबर गरेको भरमा म उहाँ गएर उहाँसँग कुरा गरेर नै आउँथेँ।
ए हजुर।
अनि त्यस्तै त्यस्तै गरी हाम्रो 2-2.5 वर्ष बित्यो। म एक्लै थिएँ। मैले पनि एउटा सानो बाटा सोरुममा जागिर खाएको थिएँ। पछि स्कुलको छोडेर बाटा सोरुममा जागिर खाएँ मैले।
ए,
त्यहाँ अलिकति राम्रो स्यालेरी आयो, मेरो हस्बेन्डकै साथीले चाहिँ त्यहाँ मिलाइदिनु भयो कि।
कति पाउनुहुन्थ्यो
हजुर, त्यतिखेर चाहिँ मलाई 3500, मैले 1500मा गरेको थिएँ।
स्यालेरी, कति पाउनुहुन्थ्यो?
अनि यता बाटा सोरुममा 3500 अलिकति राम्रो पनि भयो मलाई।
अनि 3500 आयो, अलि बल्ल खुसीको पल फिल भयो।
अनि त्यसपछि मेरो अलिकति यस्तो गर्छु है अब भन्दा मलाई जे होस् आँट आउनु लाग्यो।
हजुर।
अनि त्यस्तै गर्दा गर्दा अनि मलाई प्रेरणा दिने मेरो आफन्तलाई म अब एकजना हुनुहुन्थ्यो मेरो नजिकै आफन्त नै हुन्, उहाँले चाहिँ यसो पैसाहरू चाहिँ जम्मा गर, यसो गर, उसो गर, कतिले खर्च नगर भन्दै जानुहुन्थ्यो। म त्यो कुराहरूलाई आफूले सम्झिन्थेँ होइन। अनि मलाई एउटा कल्पना चाहिँ के आउँथ्यो भने यसो माथि कौसीमा जान्थेँ, हेर्थेँ, अनि यत्रो एउटा जग्गा भए म एउटा कोठाको भए नि घर बनाउँथेँ, यो ठाउँमा बस्न पाए हुन्थ्यो, मलाई यहीँ बस्न पाए हुन्थ्यो भने मलाई यो कर्मभूमि जस्तो लाग्यो कि यहाँ आएपछि मैले अलिकति भए पनि सुख पाएँ, खुसी पाएँ, यो ठाउँमै बसौँ जस्तो मलाई भयो त्यतिखेर चाहिँ।
हजुर,
अनि त्यहीँ अफिसमा नि खाएँ मैले धेरै नै। अनि श्रीमान चाहिँ मेरो
कति वर्ष गर्नुभयो अफिसमा?
त्यो बाटा सोरुममा त मैले गरेँ होला लगभग 3-3.5 वर्ष त जागिर गरेँ।
3.5 वर्ष गर्नुभयो।
म कस्तो थियो भने अब श्रीमान आउनुभयो, अनि आउनु भएपछि 2.5 वर्षमा आउनुभयो, अनि आउनु भएपछि अनि त्यही त हो नि, अब महिलालाई अब एउटा सन्तान भए खुसी हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने हुने के। अब मम्मीलाई पनि तेरो एउटा बच्चा भएको भए राम्रो हुन्थ्यो भन्ने, अनि त्यस्तै कुरा। अनि मैले पनि श्रीमानलाई भनेँ, म उहाँले त मान्नु नै भएको थिएन, तिमीलाई दुःख हुन्छ, गाह्रो हुन्छ, एक्लै तिमी होस्, जुन दिन म नेपाल आउँछु अनि त्यो दिनै अनि हामी दुवैजना भएर बच्चा स्याहारौँला यताउता भन्नुहुन्थ्यो। अनि मैले हुँदैन नै, म त एक्लै त मलाई गाह्रो हुन्छ भन्दा भन्दै अनि म प्रेग्नेन्ट पनि भएँ होइन।
कति सालमा पाउनुभयो बेबी?
मेरो जेठो छोरो चाहिँ 2065 साल साउन 18 गते।
ए, अनि तपाईँ एक्लै हुनुहुन्थ्यो त, घर परिवार सबै चितवनमा, तपाईँको सासू ससुरा सबैजना?
सासू ससुरा घर परिवार त त्यतिखेर त कोही नभएको जस्तै हो म होइन।
अनि अब अनि यहाँ कोठा
यहाँ मेरो सारा भनौँ या मेरो आफ्नो दिदी हुनुहुन्थ्यो,
ए दिदीको सहारामा बस्नुभएको,
दिदीको सहारामा दिदीकै घरमा बसेको हो।
दिदीकै घरमै बस्नुहुन्थ्यो। अनि बच्चा पनि त्यही पाउनुभयो?
बच्चा नि त्यहीँ जन्माएँ मैले होइन। दिदीले हस्पिटल लाने ल्याउने यताउता दिदीले गर्नुभयो, अनि त्यहाँबाट बच्चा त्यहीँ भयो मेरो। अनि त्यो बच्चा प्रेग्नेन्ट हुने अवधिभरि 9 महिनासम्म मैले जागिरै खाएर बसेँ।
ए हो।
अनि मैले जागिरै खाएँ, मैले छोडेन के, मलाई त्यस्तो दुःखै लागेन के, किनकि पैसा रहेछ क्या, सबै कुरो मनी रहेछ। अब त्यसको लागि चाहिँ सङ्घर्ष गर्नुपर्ने रहेछ।
ए 9 महिनासम्म पनि अब त्यो निरन्तरता दिँदै कामलाई अगाडि बढ्नुभयो,
मैले कामलाई निरन्तरता 5 महिना ठ्याक्कै बच्चा प्रेग्नेन्टमा बच्चा पेटमा आएको 5 महिना भएपछि मैले म्यामलाई भनेँ, म्याम हुनुहुन्थ्यो त्यहाँ पनि एकदम राम्रो हुनुहुन्थ्यो कि, राज भण्डारी सरको अफिस हो। अनि मैले त्यहाँ म्यामलाई, म्याम म त यस्तो छु भनेर, म त अब काम छोड्छु होला, म सक्दिनँ होला। त्यस्तो भन्नुहुन्छ तिमीले, तिमी रुममा पनि एक्लै बस्छौ दिनभरि, तिमी के गरेर बस्छौ, तिमीलाई पैसा भएपछि सबै थोक हुन्छ, तिमीलाई गाह्रो भयो भने हामी हस्पिटल लगिदिन्छौँ, यहीँ थापथली नजिक छ, तिमी त्यस्तो कुरा नगर, तिमी काम गरेको राम्रो रेखा, अब यताउता कुरा नगर, नसकाइदिन नआऊ, फोन गर भन्नु। म्यामले सपोर्ट गर्नुभयो कि, छोड्न दिनुभयो भने धेरै सपोर्ट गर्नुभयो।
धेरै सपोर्ट गर्नु।
अनि त्यति सपोर्टको कारणले नि मैले चाहिँ जागिर खाइरहेँ 9 महिनापछि। अनि बच्चा 6 महिनाको बनाएर बेबी केयरमा राखेर आऊ भन्नुभएको थियो। अनि मैले छोरा छोड्न चाहिँ सकिनँ।
ए बच्चालाई छोड्नु अनि त्यसपछि छोड्नुभयो होला, बाबु बेबी पाइसकेपछि छोड्नुभयो त्यहाँ काम।
त्यसपछि 18 जब छोड्दै
तर उहाँले अझै पनि आउनुहुन्छ भन्ने उहाँहरू आशामा हुनुहुन्थ्यो।
मलाई 1 वर्षसम्म कल गर्नुभयो।
ए
मलाई चाहिँ एकदम मन पराउनुहुन्थ्यो, मेहनती भन्नुहुन्थ्यो, सरले एकदमै सपोर्ट गर्नुहुन्थ्यो। अनि आऊ तिमी आऊ, बच्चालाई यतैतिर बेबी केयर, अब यता गाउँ यता भन्दा नि उतातिर चाहिँ हुने रहेछ कि, सानो सानो बच्चा हेर्ने पनि यतै राखिदिन्छु म भनेर धेरै रिक्वेस्ट गर्नुभयो। अनि बुढोले हुँदैन अब बच्चा छ।
कुन ठाउँमा थियो त्यो काम चाहिँ?
त्रिपुरेश्वर।
त्रिपुरेश्वरमा।
हजुर
अनि अब तपाईँले उहाँहरूको मन एकदमै जित्नु भएको थियो, तपाईँको कर्मले पनि होला, कामले पनि होला होइन। अब मान्छेले अब काम मन पराउँछ नि त, तपाईँले राम्रो काम गरिदिएर उहाँहरूको मनमा तपाईँ एउटा एक किसिमको एउटा घर हुन्छ नि, त्यो घरमा मान्छेको ठाउँ मात्र हुँदैन, मनमा पनि ठाउँ हुन्छ।
हो हजुर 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 हो।
तपाईँले ठाउँ चाहिँ बनाइसक्नु भएको थियो त्यो।
उहाँहरूको मनमा त म राम्रोसँग एकदम मन मस्तिष्कमा नै हो। पछि पनि धेरै कल गर्नुहुन्थ्यो, धेरै सम्झिनुहुन्थ्यो। अनि एकजना दिजु हुनुहुन्थ्यो सँगै रिसेप्सनमा, अनिता दिजु हुनुहुन्थ्यो, उहाँले पनि धेरै प्रेरणाका कुराहरू चाहिँ गर्नुहुन्थ्यो क्या। उहाँ चाहिँ अब अलि मभन्दा एजेडै हुनुहुन्थ्यो। अनि रेखा यसो गर्नुपर्छ, यसो गर्नु, यसरी गर्ने हो भन्ने सिकाउने कुराहरू चाहिँ धेरै गर्नुहुन्थ्यो।
अनि अब 3 वर्ष उता तपाईँ अनम्यारिड हुँदाखेरि सङ्घर्ष गर्नुभयो, अब सानोतिनो अब
अनम्यारिड भन्दा नि मलाई चाहिँ बाल्यकालदेखिको सङ्घर्षले नै तानेको हो क्या सबै। अब बच्चा बेलामा अब आमाको दुःख अनि गाउँघरको दुःख त्यही त हो नि है। अब अहिले चाहिँ धेरै सुख सुविधा भइसक्यो हाम्रो गाउँघरमा पनि, त्यो बेलामा थिएन नि त।
अनि अब हामीलाई यसो टिभी हेर्नु मन लाग्थ्यो, अनि अर्काको घरमा गएर यस्तो च्याइ च्याइ हेर्नु पर्थ्यो। यस्ता कुराहरूले चाहिँ मलाई एकदमै त्यो दिनहरू कहिले आउला, हाम्रो नि हाम्रो आफ्नै यस्तो होस् त्यस्तो होस्, त्यस्तो इच्छा चाहिँ हुँदो रहेछ कि मान्छेमा इच्छा चाहिँ एकदमै धेरै हुँदो रहेछ कि। अनि त्यो पुरा गर्न नसक्दा चाहिँ अब मन दुख्ने, अब त्यो एक्लो हुँदा गर्ने सङ्घर्ष त छँदैछ होइन। अब बाल्य अवस्था जब बुझ्ने भएँ म, बाबा मेरो म 10 वर्ष हुँदा बित्नु भएको बाबा होइन। बाबा बिते बेलादेखि नै मैले धेरै कुराहरू चाहिँ सहनु पर्यो कि, सहन गर्नु पर्यो कि। कोही कोही मान्छेहरूले हेर्दै कुदृष्टि लगाइदिने होइन, अब गाउँमा होइन, अब यता बुझ्यो उता बुझ्यो, अनि त्यहाँबाट अब बच्चै हुन्छु यसको बिहे गरिदिए, अब बिहे गरिदिनुपर्छ भन्ने त्यस्ता त्यस्ता के 13-14 वर्षको बच्चालाई अब बिहे गर्नु भन्ने थाहा हुन्छ त?
ए भनेपछि अब बाबा नभएपछि अब मान्छेको जसको पनि मुख खुल्दो रहेछ, खुल्ने एउटा बाबा रहेछ।
मुख खुल्ने होइन, आफ्नो एउटा पिल्लर भनेको चाहिँ बाबा रहेछन् होइन। हुन त मेरो बाबाको दुईवटा फ्यामिली थियो होइन, दुईवटा परिवार थियो, भए पनि मैले बाबा हुँदा पाउने छहारी चाहिँ धेरै दिनसम्म पाउन सकिनँ।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू दिदीबहिनी?
हामी मेरो त मेरो मम्मी, हामी दुईवटा मम्मी हो।
दिदीबहिनी भाइ? हजुर।
मेरो मम्मीपट्टि चाहिँ म जेठीपट्टिको छोरी हो, दुईवटा दिदी एउटा दादा हुनुहुन्थ्यो। दादा चाहिँ अलि अपाङ्ग हुनुहुन्थ्यो।
ए
अनि दिदी एउटा दिदी चाहिँ पहिल्यैदेखि उहाँको बिहे गरेर यतै काठमाडौँतिरै हुनुहुन्थ्यो, सेटल भइसक्यो।
सेटल भइसक्नु भएको थियो। तपाईँ एक्लै बाबा बित्दाखेरि पर्नु,
म बाबा बित्दा त मैले नै हो पानी खुवाएको पनि। अनि दादा हुनुहुन्थ्यो, मम्मी हुनुहुन्थ्यो, म हामी तिनजनालाई अब छोडेर बाबा बित्नु गइहाल्नु भयो होइन। बाबा बितिसके
तपाईँ जेठीपट्टिको मम्मीको, अनि उतापट्टि कान्छी मम्मीपट्टि?
हजुर, उहाँहरूको 6वटा छोरी एउटा छोरा।
ए कान्छीपट्टि।
हजुर।
अनि उहाँहरूले सपोर्ट गर्नुहुन्थ्यो कि थिएन?
कहाँ सपोर्ट गर्नु, अब अहिले त गर्नुहुन्छ, आज भोलिलाई गर्नुहुन्छ, त्यो बेलाको मैले कसैको साथ सहारा पाइनँ।
आज एउटा ठाउँमा पुगिसकेपछि उहाँहरूले मन पराउनुहुन्छ, गर्नुहुन्छ।
हजुर हो, त्यतिखेर त कहीँ सपोर्ट गर्नु नि आमालाई, तेरो छोरा यस्तो अपाङ्ग छ, तँलाई कसले हेर्छ भोलि तेरो काज किरा। अनि म त त्यो बेला चाहिँ कस्तो लाग्थ्यो नि, ओहो म पनि त एउटा छोरी हो नि, मेरो आमाको छोरी हो, मेरो आमालाई म त हेर्न सक्छु, म पाल्न सक्छु, म गर्न सक्छु भन्ने चाहिँ आँट आउँथ्यो क्या त्यतिखेर। उनीहरूले चाहिँ
तपाईँ जेठीपट्टिमा पर्नुभयो, अनि बाबा चाहिँ के कारणले बिहे गर्नुभएको होला अर्को भनेर के भन्नुहुन्छ त्यसमा? कस्तो लागेको थियो त्यतिखेर?
अब मैले बुझेअनुसार मेरो मम्मी बिहे गरेर होइन, बिहे गरेर यतै बिहे गरेर बाबा चाहिँ कलकत्ता बस्नु हुँदो रहेछ।
छोराको लागि?
अनि हजुरआमाहरूसँग मेरो मम्मीलाई छोडेर अनि कलकत्ता गएर अनि उतै बिहे गर्नुभएछ कि बाबाले, उतै घरबार गरेर उतै छोराछोरीहरू छोरीहरू उता तिनवटा जन्मिसकेपछि अनि बल्ल अनि नेपाल आउनुभएको अरे, बुझे अनुसार चाहिँ।
अनि बल्ल अब नगरेको भए अलिकति अब धेरै सङ्घर्ष गर्नु पर्यो अनि के भएर बित्नु भएको थियो बाबा चाहिँ?
बाबा यो के अरे दमको रोगी हुनुहुन्थ्यो।
दमको रोगी।
हजुर, दमको रोगी, टेन्सन, अब दुई फ्यामिली भएपछि उसले एक थोक भन्थ्यो, उसले एक थोक भन्थ्यो, पिर धेरै भयो नि बाबालाई।
ए
धेरै पछि त अब बुझ्नुभयो, कमाउन पनि धेरै सम्पत्ति कमाउनु भयो, चितवनमा धेरै जग्गाहरू थियो, बेचबिखन भयो, टेन्सन भयो, अनि त्यस्तै भएर अलिअलि रक्सी खानुभयो, कलेजोहरू बिग्रिँदै गयो, अनि त्यस्तै भएर बित्नुभयो।
त्यस्तै भएर बित्नु भयो।
हजुर,
अनि अब कान्छी मम्मीहरू पनि सबै काठमाडौँतिरै हुनुहुन्छ होला,
हुनुहुन्न, उहाँहरू गाउँमै हुनुहुन्छ।
गाउँमै हुनुहुन्छ।
हजुर, मलाई उतापट्टि चाहिँ धेरै नकोट्याउनु म भन्नै चाहन्न। मुखी स्कुलमा होस्टेलमा हो, त्यहीँ बस्ने, खाने, बच्चाहरूलाई खानासाना बनाइदिने अनि थियो।
सुरुको काम?
अनि त्यहाँनिर मलाई अलिक दुःख थियो के, दुःख थियो, राति पनि उठ्नु पर्थ्यो, बच्चाहरूलाई अब टोइलेट सोइलेट लगिदिने, यताउता गर्नुपर्ने, त्यो दुःख धेरै थियो। त्यहाँबाट चाहिँ फेरि त्यो काम गरेर चाहिँ मेरै अब भनौँ अहिले हस्बेन्ड, पहिला बोयफ्रेन्ड, उहाँलाई मन परेन, उहाँलाई मन परेन, उहाँलाई मन नपरेर अनि त किन त्यस्तो काम गरेको भनेर गाली गर्नुभयो।
ए
त्यसपछि त्यहाँबाट म निस्केँ। निस्केपछि मैले एउटा एडभर्टाइज हेरेँ पत्रिकामा, हेर्दाखेरि त्यहाँ बेबी केयरमा मान्छे खोजिरहनु भएको रहेछ। अनि उहाँ कुलेश्वरमा चाहिएको रहेछ मान्छे। अनि म त्यो बेबी केयर त्यो जब सेन्टरमा गएँ। जब सेन्टरमा गएपछि उहाँहरूले चाहिँ अनि मलाई एउटा डक्टरको बच्चा हेर्ने काम दिनुभयो।
हजुर
अनि उहाँको घर चाहिँ कुलेश्वर, अनि कुलेश्वरमा गएँ म, डक्टर उषाकोमा बसेँ। अनि उहाँहरूसँग म 6 महिना जति मैले राम्रोसँग बच्चा हेर्ने काम गरेँ। मेरो काम चाहिँ बच्चा मात्रै हेर्ने के।
हजुर
अनि त्यो बच्चा हेर्दै थिएँ एक दिनको कुरा, अब त्यही त हो नि, अब मान्छे अलिकति खुसी भएको त अब भगवान्लाई पनि देखा लाग्यो के हो। उहाँको सासूले चाहिँ मलाई एकदमै रिस गर्नुहुने रहेछ क्या, अब त्यो दिन थाहा भयो मलाई।
अब थाहा थिएन, म त बुढापाका मान्छे, अहिले नि माया लाग्छ, पहिला नि त्यस्तै थिएँ कि म।
हजुर हजुर
अनि मुवाले चाहिँ मलाई अनि अलिक गाली गर्नुभयो कि म मेरो काम चाहिँ फेरि त्यो बच्चा हेर्ने भन्दा के पनि थिएन, बच्चाको चाहिँ एकदम केयर गर्नुपर्ने, खुवाउने पियाउने टाइम सबै गर्नुपर्ने।
हजुर
उहाँ चाहिँ डक्टर हो, उहाँको बच्चाको मम्मी चाहिँ।
हजुर हजुर
अनि उहाँ डक्टर, उहाँ चाहिँ अब हस्पिटल जाने, अनि मलाई चाहिँ सबै जिम्मेवारी थियो कि बच्चाको। अनि गर्दा गर्दै अनि उहाँले मलाई अलिकति नराम्रोसँग गाली गरेपछि अनि मलाई बस्न मन लागेन कि त्यहाँ। अनि म रुँदै रुँदै अब कहाँ जाने भन्दा अनि म मेरो बुढाको अफिस थाहा थियो मलाई, एडभर्टाइज एजेन्सी, म त्यहीँ आएँ कि त्यहीँ आएँ।
हजुर
अब मलाई के लाग्यो भने म त्यहीँ जान्छु, उसले मलाई केही सरसल्लाह सहारा केही कुरा गर्नुहुन्छ होला भनेर म त्यहाँ आएँ। अनि उहाँले पनि मलाई गाउँमा गएर बस भनेर अब अलिकति त अब यहाँ नबस गाउँमै जा, अब काम पनि राम्रो मिल्दैन यहाँ, यस्तो ठाउँ एक्लै बस्न पनि मिल्दैन, केटी मान्छे गाउँमा जा अनि पछि आउला भन्ने जस्तो कुरा गर्नुभयो।
हजुर हजुर हजुर।
अनि त्यसपछि त्यो कुरा चाहिँ मलाई अलि मन परेन। अनि फेरि दिदी भएठाउँ आएँ। दिदी रुनी चाहिँ मेरो ठाउँ दिदी नै थियो, दिदीलाई भनेँ। अनि भन्दाखेरि अनि उहाँले चाहिँ अनि त्यही स्कुलमा सिनामङ्गलमा स्कुलमा एउटा सरलाई भनिराख्नु भएको रहेछ, त्यही जब मिल्यो। अनि त्यही जब मिल्दा मिल्दै अनि बिहे पनि भइगयो। त्यो 6 महिना त्यहाँ गरेर आएपछि अनि मक्सिरमा मैले त्यहाँ घर छोड, त्यो बच्चा हेर्ने काम छोडेँ। पुस माघ 9 गते मेरो बिहे भइहाल्यो नि।
अनि अब जस्तो अब तपाईँले धेरै लामो सङ्घर्ष गर्नुभयो होइन, अनि अब बिहेपछि एउटा बेबी पाएर यो व्यापार थप्नुभएको, व्यापार चाहिँ कति सालमा गर्नुभयो?
मैले त्यो एउटा बेबी पाएर बेबी 18 महिनाको बनाएर अनि फेरि मन्टेसोरी बेबीलाई राखेर अनि गरिबी निवारण कोष भन्ने ठाउँमा मैले फेरि एउटा कन्ट्याक्टमा काम आयो पाएँ मैले होइन। अनि त्यो काम सम्हालेँ मैले होइन। गरिबी निवारण कोषमा मैले 4 वर्ष 5 वर्ष जति मैले काम गरेँ। त्यो 18 महिनाको बेबीलाई मैले बिहान 6 बजे लगेर मन्टेसरी राख्ने, अनि बेलुकाको 6 बजे म त्यहाँ लिन आउने। मेरो महिनाको चाहिँ मैले 1500 तिर्थेँ त्यतिखेर होइन।
हजुर,
अनि त्यतिखेर 1500 तिर्थेँ, मेरो स्यालेरी 5500 थियो।
बढ्दै गयो। के कम्पनी भन्नुभयो तपाईँले?
त्यो गरिबी निवारण कोष भन्ने एउटा प्रोजेक्ट थियो, प्रोजेक्ट त ठुलै थियो, तर हामी अलिक कन्ट्याक्टमा जानेलाई अझ पैसा त कम हो भए पनि अब नहुनुभन्दा त्यही भए पनि अब काठमाडौँमा बाँच्नलाई त पऱ्यो नि।
ए, त्यसमा काम गर्नुभयो। 5500।
मलाई त्यो गर्नु आवश्यक छ। मैले बुढाले कमाएको पैसा चाहिँ खर्चै नगर्न गर्न मन नलाग्ने क्या मलाई। मलाई नगर त मेरो बुढाले भन्ने त केही नगर होस् बच्चा हुर्का भन्ने। अनि मलाई चाहिँ बुढाको पैसा बचाइदिन पाएँ, मेरो खर्च मैले निकाल्न पाएँ, मेरो भविष्यमा केही हुन्छ केही गर्छु भनेर चाहिँ मैले त्यो गरेको होइन।
अनि बुढाको पैसा खर्च गर्नु भएन, सबै बचाउनु हो?
अब त्यस्तै दसैँहरूमा चाहिँ खर्च गरिन्थ्यो। अनि त्यहाँबाट यस्तो सानोतिनो अब रुम भाडा तिर्ने, अब आमा छोरालाई खाना यताउता त म आफै पुऱ्याउँथेँ।
ए, सबै आफै गर्नुहुन्थ्यो। अनि बुढोको पैसाले के गर्नुभयो त?
म आफै अनि घर किन्न सफल भएँ
ए, कतिमा घर किन्नुभयो?
मैले। यो 65 सालतिर को कुरा हो। मैले सानो सानो पहिला चाहिँ एउटा जग्गाबाटै सुरु गरेँ। अनि जग्गाबाटै अलिअलि गर्दा गर्दै जग्गाबाट दुई अब भनौँ सुरुको कुरा गर्ने हो भने त मेरो जम्मा 7 लाखबाट सुरु गरेँ हो मैले। जग्गा 7 लाखमा किनेँ यता उसमा गोदावरीमा।
ए ए, किनेर बेचबिखन गर्नुभयो।
तर मैले बस्नै किनेको थिएँ, त्यो मसँग धेरै पैसा थिएन। मलाई काठमाडौँ बस्नुपर्ने एउटा छाप्रो बनाएर भए पनि म यहाँ गरेर खान मैले ठाउँ देखेँ कि यहाँ केही देखेँ, केही न केही हुन्छ यो ठाउँमा बसेपछि भनेर।
केही न केही हुन्छ पक्कै पनि।
अनि त्यो खासै मैले बेच्ने जान्ने बुन्ने भएर किनेकै होइन, त्यो एउटा बस्छु सानो एउटा 2 कोठाको भयो भने छाप्रो बनाएर बस्छु भनेर किनेको। अनि मेरो हस्बेन्ड बाहिर हुनुहुन्थ्यो, अनि गुठीको जग्गा हो क्या त्यो, सस्तोमा पाएको नि त। अरू बेला अरू राम्रो जग्गाहरू आनाकै 10 लाख 9 लाख 8 लाख पर्थ्यो।
ए,
अनि त्यो त 4 4.5 आना थियो कि 3.5 आना थियो। 3.5 आना जग्गा मैले जम्मा 7 लाखमा किनेँ। अनि त्यो पनि 3 वर्षसम्म त्यसमा नि खुसी भएँ होइन। अनि त्यसपछि अनि बुढोले होइन बरु 2 आना किनौँ, हेर राम्रो जग्गा किन्नुपर्छ, यो जग्गाहरूको त्यति भाउ पर्दैन रे, यस्तो रे उस्तो रे, यो बेच्ने कोसिस गर भन्नुभयो। अनि मलाई त्यति फाइदा भएन, त्यो 7 लाखको जग्गा मैले 10 लाखमा बेचेँ। अब बेचिदिने मान्छे
यसबाट 3 लाख फाइदा भयो।
3 लाख फाइदा त भयो, तर बेचिदिने मान्छे अब के भन्ने, ब्रोकरले 1 लाख रुपियाँ लिइदिनु भयो, 2 लाख रुपियाँ मलाई आयो होइन।
ए
अनि त्यति भएपछि मलाई 9 लाख मेरो हातमा थियो। अनि मलाई कस्तो 8 लाख आँट आयो भने अब 3 आना जग्गा म आधी पैसा ऋण गरेर भए पनि किन्छु, बुढो बाहिर बस्दा म तिर्छु भन्ने आँट गरेर मैले अनि यो साँखु जाने बाटोमा बर्माखेलमा फेरि 4 आना जग्गा किनेँ 14 लाखमा।
ए,
14 लाखमा 4 आना जग्गा किनेँ होइन। अनि त्यो 4 आना जग्गाको हामीलाई ऋण लाग्यो।
अनि त्यतिखेरसम्म चाहिँ मैले पसल पनि स्टार्ट गरिसकेको थिएँ कि त्यो शङ्खरपुर हस्पिटल बाहिर सटर थियो एउटा जोरपाटीमा, त्यो पसल पनि गरेँ।
त्यहाँ जोरपाटीमा भन्नुभएको थियो होइन? ए
अनि त्यो जग्गा किनाइदिने दाइले चाहिँ अब 2-3 लाख रुपियाँ नपुग्या भए बाहिर तिम्रो बुढो बाहिर गएपछि कमाएर 6-7 महिनाभित्रमा तिर भन्नुभयो। अनि त्यो अलिकति मलाई राहत जस्तो पनि भयो के। अनि त्यहाँबाट अनि त्यस्तो गरेर अनि मैले 14 लाखको जग्गा किनेर फेरि मेरो हस्बेन्ड बाहिर जानुभयो, मैले पसल चलाएँ। मसँग त्यतिखेर दुई भाइ छोरा थियो होइन, जेठो छोरा कान्छो छोरा। मैले कसै त्यतिखेर चाहिँ अनि म एक्लै मैदानमा उभिएको हो के।
सुरुमा यो पसल गर्दाखेरि कति लगानी गर्नुभएको थियो तपाईँले?
मैले सुरुमा त 5.5 लाख लगानी गरेँ।
5.5 लाख।
हजुर, त्यहाँको पसलमा।
अनि त्यहाँको पसलमा।
हजुर,
अनि अहिले चाहिँ कति लगानी छ?
अहिले मेरो खासै धेरै छैन, यहाँ त 3 लाख जति होला। मैले यो मेरो अब अहिले त म पहिलाको जसरी मलाई रेगुलर पसलमा बसिरहने फुर्सद हुँदैन।
ए त्यही भएर अलि थोरै थप्नु।
अनि मैले अब यतापट्टि बच्चाहरूको पनि हेर्नु पर्यो, अनि कतै अब आफ्नो आफन्तहरू हुन्छ, अनि यसो कहीँ जानु पर्यो, बिहा व्रतबन्ध यताउता दौडिराख्नु, एक्लै हिँड्नु।
अनि यहीँनिर तपाईँले घरै बनाउनु भयो कि किन्नु भएको छ होइन? घर
मैले बनेकै घर किने, त्यही जग्गा उताको
कतिमा किन्नुभयो त्यो भनिदिन मिल्छ?
त्यो घर मैले 75 लाखमा किने हो, एक तला घर।
ए ए ए 75 लाखमा किन्नुभयो नि।
हजुर,
त्यति आँट गर्नुभयो, त्यो बुढोको सबै पैसा बचाएर किन्नुभएको होला, ऋणमा त होइन होला?
त्यो ऋणमा भन्नाले त्यही 25 लाख जति मैले सिटिजन ब्याङ्कबाट झिकेको थिएँ। अनि त्यो पैसा पछि तिरियो पनि।
ए सबै मिलाएर।
अनि त्यस यो घर किन्नु पनि हतार थिएन मलाई, मसँग घडेरी थियो 4 आना 3.5 आना किनिहाल्नु पनि हतार थिएन। मेरो मम्मी साह्रै बिरामी के, अनि आत्तिनु भयो मलाई लैजाऊ अब मलाई हेर्ने मान्छे छैन भनेर धेरै आत्तिनु भयो। अनि मैले अब मेरो घर छैन कसरी ल्याउँ,
ए मम्मीलाई अनि आफ्नै घरमा घर किनेर ल्याउनु भयो, त्यति गर्नुभयो।
ठ्याक्कै 71 के अरे 75 सालमा घर किनेको असारमा भदौको 2 गते मम्मीलाई यहाँ लिएर आएको।
मान्छेले चाह्यो भने जे पनि गर्न सकिन्छ भन्ने मनले तपाईँले अब छोरा सर यस्तो अब सानै उसबाट त्यो सङ्घर्ष गर्दै तपाईँले 1500 स्यालेरी खाएर अनि धेरै सङ्घर्ष गरेर अनि अब त्यसपछि 2500 3500 अनि 5500 खाएर पनि अब सङ्घर्ष गर्दै जीवनलाई अगाडि बढाउनु भयो।
सकिन्छ, मनले चाहनु पर्यो। हो
अनि 10 वर्षमा तपाईँको बुवा बित्दाखेरि पनि होइन, तपाईँले जुन चाहिँ मम्मीलाई सोच्नु भएको थियो त्यो अनुसारले घर किनेर देखाउनु भयो त होइन उहाँहरूलाई, त्यति चाहिँ गर्नुभयो नि।
हो, मम्मीको सपना त पुरा गरेँ मैले।
तपाईँ त ठुलो मान्छे हो नि त, त्यसो त्यति आँट कहाँ हुन्छ सबै महिलामा होइन?
होइन मलाई त भएन, म त एकदम सानो जस्तो लाग्छ, म कहिले आफूलाई ठुलो भन्न चाहन्न कि। म एकदम
किनभने मनले तपाईँको मनले अनि तपाईँ कर्मले त ठुलो हुनुभयो नि होइन?
मनले चाहिँ म धेरै ठुलो हो, मेरो मन चाहिँ एकदम फराकिलो छ। म कसैमाथि नराम्रो पनि भन्न चाहन्न, हतपत म कसैलाई यस्तो पनि भन्दिनँ है। अनि मै जस्तो मान्छेलाई चाहिँ सहयोग गर्न मन लाग्छ कि मलाई, अब त्यो हो। अनि
एकदमै अब मम्मीलाई छोरा सर यस्तो घर बनाउनु देखाउनु आजकलको त छोराहरूले पनि अब होइन त्यसरी चाहिँ मम्मी बुवाको सपना चाहिँ त्यति पुरा साकार गर्न सक्दैन, तर तपाईँले आफ्नो सङ्घर्ष गर्दै तपाईँको स्तर बिस्तारै बढ्दै गयो, तपाईँको मेहनत र लगनशीलताले नै होला।
एकदम खुसी हुनुभयो नि त। हो हो,
अनि एउटा घर किनेर देखाउनु एकदमै तपाईँ त एकदमै प्रेरणाको स्रोत नै हो अरू अन्य महिलाहरूको लागि। अनि अब यता बच्चा हुर्काउँदै अनि यो पसल
बच्चाहरू हुँदै अब बच्चाहरू स्कुल यहीँ नजिकै छ, यहीँ बालकिताल हुर्क्यो।
बच्चाहरू हुर्कियो, अब
अब त मेरो बच्चाहरू हुर्क्यो, अब मलाई त केही अब भनौँ न, अब यो पसलहरूमा आउँछन् मम्मी छ भन्छन्, उनीहरूलाई खाजा पानी अझ पनि मलाई त्यो सकेसम्म
अझै हुनुहुन्छ मम्मी?
मम्मी त अनि ठ्याक्कै त्यतिखेर लिएर आएँ। मम्मी 11 महिना मसँग बस्नुभयो। अनि मम्मीलाई यस्तो फोक्सोको रोग थियो, मम्मीलाई पनि फोक्सोकै रोग भयो, पछि दम भयो, चुरोट खाने धेरै, अनि नखानु भन्दा नमाने बुढा बुढी मान्छे टेन्सन हुने होला है। अनि एकचोटि वीर हस्पिटलमा अपरेसन गराइयो, अनि अपरेसन पनि सक्सेस भएको थियो, राम्रै भएको थियो, रिकभर हुँदै आएको थियो। अब गाउँमा अब त्यही त हो नि, फेरि अलिकति बोल्न सक्ने हिँड्न सक्ने फेरि गाउँतिर सम्झिनु भयो कि मम्मीले, म गाउँ जान्छु, मलाई भूकम्पको पैसा आउँछ, म घर बनाउँछु भनेर उता गाउँतिर जानुभयो। अनि त्यही गाउँतिर गइसकेपछि 2-4 महिना गाउँमा बस्ने सिलसिलामा मम्मी फेरि त्यही रोग बल्झेर बिरामी पर्नुभएछ। त्यतिखेर चाहिँ मेरो धेरै चित्त दुख्यो कि। अनि मैले कति गरेँ, गर्दा पनि मैले गरेको चाहिँ मेरो मम्मीलाई राम्रो लागेन भनेर मैले सोचेँ। तर मेरो मम्मीले त्यतिखेर मलाई नराम्रो लागे पनि आजसम्म सम्झिने बाटो एउटा
तपाईँको इच्छा अब मम्मी हामीसँगै भइदिएको भए राम्रो हुन्थ्यो, तर गाउँ चाहिँ नफर्कियोस् भन्ने लागिरहेको थियो।
सधैँ मैसँग बस्न
तर उहाँहरूको अब उहाँहरू गाउँमा बसिसकेपछि होइन, अब सहर अलिकति अब तपाईँसँग तपाईँले घरै किनेर दिए पनि फेरि चाहिँ उहाँले त्यही रमाइलो भयो होला गाउँमै अनि फर्किनु।
लाग्यो। केही समय भन्नुभएको थियो, फेरि अलिकति सन्चो भयो अनि केही समय जान्छु अनि फेरि मलाई नसक्यो भने तिमीले नै ल्याउनुपर्छ भन्नुभएको थियो। अनि म त्यतिखेरको 2 महिना जतिको अवधि चाहिँ मैले अलि मन दुखाएँ के अरे मम्मीसँग। अनि त्यो मैले यति राम्रो गरेर राख्दा नि कस्तो मनै पराउनु भएन, कस्तो राम्रो नमानेको जस्तो भयो मलाई चाहिँ होइन। अनि 2 महिना भएपछि मम्मी धेरै बिरामी हुनुभएछ गाउँमा पनि। अनि धेरै बिरामी भएपछि अनि मेरो छोरी बोलाइदेऊ, रेखालाई बोलाइदेऊ भन्नुभएछ। अनि म फेरि बिहान रातारात गरेर भनौँ न बेलुकाको बिहान यहाँबाट 10 बजी त्यतिखेर यो पसल पनि थियो। म यस्तै यस्तै कारणले अझै यो पसल म धेरै अघि बढाउँथेँ कि मलाई बिचमा धेरै यस्ता कारणहरू
अलिकति हेम्फर भयो तपाईँलाई, धेरै सङ्घर्ष, अनि फेरि मम्मीलाई रेखदेख गर्नुपर्ने, सबै गर्नुपर्ने,
अलिकति पर्यो। बिचमा फेरि मम्मीलाई रेखदेख गर्नु, मम्मी मात्र भएर मलाई के थिएन।
आफ्नै परिवार पनि भयो, आफ्नै बच्चा पनि भयो।
अनि फेरि मेरो दाइ फेरि अलिकति अशक्त अपाङ्ग दिमाग भएको मान्छेलाई हेर्न कति गाह्रो हुन्छ भन्नु त।
ए उहाँलाई पनि,
अनि उहाँलाई पनि अब मम्मी ल्याएपछि उहाँलाई मैले सेभ गर्नु पर्यो नि त। मेरो दाइलाई मैले त्यत्तिकै गाउँमा त हल्लिएर बस्न दिनु भएन।
ए दाइलाई पनि आफैसँग राख्नुभयो।
अनि दाइ मम्मी दुवैजना एकैचोटि ल्याएँ होइन। अनि ल्याइसकेपछि अनि मम्मी बिरामी भएको भई गर्नुभयो। अनि बिचमा मम्मीले अलिकति अपरेसन भएपछि मम्मी ठिक हुनुभयो। अनि मम्मीलाई त्यो मलाई दुःखै भयो भनेर जानुभएको हो, तर पनि मलाई चाहिँ फेरि दुःख लाग्यो। म दुःख सहन्छु, मेरो मम्मी दादा बस्नुसँगै भन्ने जस्तो। अब हामी उतै जान्छौँ गाउँमा, घर एउटा बनाइदिन्छौँ, म मरेर गए पनि मेरो नाति नातिनालाई मामाको घर भनेर चिन्ने एउटा ठाउँ हुन्छ भनेर। अनि फेरि जानुभयो कि चितवन, अनि गएर त्यहाँ घर पनि बनाउनु भयो मम्मीले, 3 कोठाको घर बनाउनु भयो।
अहिले भाइ हुनुहुन्छ?
दाइ पनि मम्मी बितेको ठ्याक्कै 1 वर्षमा बित्नुभयो। मलाई त एकदम वज्रपात ठ्याक्कै मम्मी बित्नु
अहिले माइतीपट्टि उता गाउँमा घर छैन त्यसो भए?
छ।
छ है, बनाउनु भएको थियो।
मम्मीले छोडिदिएको उपहार हो मलाई। अहिले त्यही भन्छु त नि, त्यतिखेर दुःख लाग्यो।
ए मम्मीले छोडिदिएको पार, हजुर हजुर,
आज चाहिँ के लाग्छ भने मेरो आमाले चाहिँ मेरो लागि जे होस्, म मरेर गएँ नि छोराछोरी आउन् हेरुन् बसुन् भनेर नाति नातिना। अब अस्ति घर जाँदा पनि खुसी लाग्यो, जे भयो नि मेरो मामा घर रहेछ है मम्मी भन्ने नानीले। मैले अस्ति स्कुलमा टिचरले सोद्धा चाहिँ बोलिनँ अरे कि, अनि त्यहाँबाट मलाई थाहै थिएन मामा घर हो नानी भनेर देखाएको, मेरो मामा घर रहेछ नि है चितवनमा भनी। त्यो घर मात्रै हुँदा पनि त्यति खुसी मिल्यो कि।
एकदमै खुसी हुने आफूलाई।
अनि त्यो अहिले आमा मम्मी बितेको त 5 वर्ष भयो। अनि त्यो कुरा चाहिँ मलाई कस्तो याद आयो कि म 2 महिना किन मम्मीसँग रिसाएँ जस्तो लाग्छ कि। त्यहाँ त अब मैले नै बसोस्, मेरै बच्चाहरूले चाहिँ आएर बसोस् हेरोस्, म मरेर गए पनि मेरो नाम चलोस् भनेर मम्मीले राखिदिनु भएको रहेछ। म चाहिँ अहिले धेरै खुसी लाग्यो। अस्ति गएँ हेरेँ, जग्गा जमिन छ, अरूलाई नै ठेक्का लगाइरहेको छु।
ए
अनि गाउँघरका सबैले माया गर्छन्, प्रेम गर्छन् होइन, तिमी यस्तो तिमी उस्तो, तिमी जस्तो छोरी भन्छन्। त्यतिखेर चाहिँ अनि साँच्चीकै म अलिकति
वास्तविक तपाईँले अब छोरी भनेको एउटा समाजलाई एउटा प्रेरणाको स्रोत बनेर देखाउनु भयो।
देखाएँ मैले। त्यो त अब अहिले हजुर जानुभयो भने
अब आफ्नो घरको जिम्मेवारी पनि हुन्छ मान्छेलाई, आफ्नो घरको जिम्मेवारी, आफ्नो बालबच्चाको जिम्मेवारी, त्यसमा पनि तपाईँले मम्मीको जिम्मेवारी अनि भाइ दादाको दाईको जिम्मेवारी लिएर त्यत्रो गर्नुभयो।
श्रीमान छोराछोरी दाई
अनि त्यो घर जाँदाखेरि फेरि माइती फर्केको जस्तो अनुभूति हुन्छ होला?
अनुभव भयो। अब बितेको मान्छे त फर्केर आउनुहुन्न होइन, तर पनि त्यो आमाले मम्मीले बनाएर राखिदिएको घर, मम्मीले गरेको संरचनाहरू हेर्दा चाहिँ ओहो मेरो माइती अझै जिउँदै रहेछन् है।
आउँदैन, अझै खुसी लाग्छ,
मैले गएको समयमा मम्मीसँग रिसाएर मम्मी यही घर बनाउन आउँदा म रिसाएको थिएँ, आज यही घरले चाहिँ मलाई मम्मी अझै जिउँदै रहेछन् भन्ने चाहिँ दिलायो कि मनमा त्यस्तो आयो।
खुसी लाग्छ।
खुसी भएँ, साह्रै खुसी भएँ, खुसी लाग्यो। अनि अहिले भने त एकदमै राम्रो छ लाइफ पनि। अब छोराले आफ्नै हिसाबले पढे लेखी राम्रो गर्छ। अहिले जेठो छोरो 11 पढ्ने भयो, अनि सानो छोरो 5बाट अहिले 6मा गयो, छोरी 3मा छे। पढाइ उनीहरूको एकदम एक नम्बरमा छ सबैको।
जेठो छोरा कति वर्षको भन्नुभयो?
अहिले 16 वर्ष लाग्यो सालले चाहिँ।
16 वर्ष।
हजुर
अझै श्रीमान यतै हुनुहुन्छ अहिले?
अहिले त सँगै हुनुहुन्छ श्रीमान पनि। अब जस्तो हामीले यो घर किन्न सफल भएपछि श्रीमान पनि जानु भएन नि त।
अनि त्यतिखेर त अब म मेरो मम्मी दाई हेर्न पर्ने भएपछि उहाँले मलाई एक्लै छोड्नु भएन। अनि अर्को कुरा मम्मीले पनि अब तपाईँ यसरी टाढा टाढा नहुनु, अब छोरीलाई हामी बसेपछि छोरीलाई सहारा चाहिन्छ, हामीलाई केही भयो भने कसले हेर्ने कसले गर्ने भन्ने कुरा भयो। अनि उहाँले पनि त्यो कुरालाई एकदम मानेर बस्नुभयो सँगै। अनि जब गर्नुहुन्छ होटल लाइनमा हुनुहुन्छ श्रीमान।
अहिले
अनि त्यहाँबाट उहाँ हामीलाई जे होस् खुसी दिइराख्नु भएको छ। कमाइ धनको खुसी थोरै भए पनि मनको खुसी चाहिँ धेरै छ हामीसँग, एकदमै हामी खुसी छ हाम्रो परिवार।
धेरै छ, धेरै छ। अनि अहिले फेरि नयाँ घर बनाउँदैछु भन्नुभयो नि,
त्यो नि फेरि मम्मीकै इच्छा थियो कि यो घर बेचपछि अनि ठुलो घर बना, अलि धेरै जग्गा किन, अहिले भर्खर सुरु गरेको ठिक छ।
अनि कति किन्नुभयो जग्गा फेरि?
उता मैले 3.5 आना जति जग्गा किनेको छु।
ए, अनि अब सुरुवात गर्दै हुनुहुन्छ।
घर डिबिसी भइसक्यो। अनि त्यो घर अब यता घर किन्ने दिजु पनि राम्रै होइसिन्थ्यो। अनि उहाँले अब हजुरको घर यताको बेचेर उता किने, उता थलीमा किनेर अहिले घर डिबिसी हुँदैछ।
यताको बेच्नुभयो फेरि अनि अर्को? ए उता, हजुर हजुर।
अहिले चाहिँ तत्काललाई चाहिँ म ठ्याक्कै यताकै घरमा बसिरहेको छु, मलाई बेचेको फिल भएको छैन,
ए, फिल भएको छैन, राम्रै मान्छेलाई बेच्नुभयो।
राम्रै हुनुहुन्छ
तपाईँ आफै राम्रो हुनुहुन्छ अनि तपाईँको कन्ट्याक्टमा जति पनि मान्छे आउँछ राम्रो मान्छे नै पर्नुहुन्छ होला। त्यति सङ्घर्ष गरेर निक्लिएको तपाईँ होइन। अब मान्छेलाई पहिचान गर्ने अनि को र मान्छे राम्रो को कस्तो भनेर के रहेछ दिदी जीवन?
हो।
जीवनले त होइन, अब के रहेछ जीवन वास्तवमा?
जीवन एकदम गुलाबको फुल रहेछ मेरो लागि। गुलाबको फुल कस्तो हुन्छ भन्नु त?
हजुर हजुर,
गुलाबको फुल चाहिँ यता वरिपरि काँडा हुन्छ होइन, अनि बिचमा चाहिँ कस्तो राम्रो फुल हुन्छ के। त्यस्तै चाहिँ मेरो जीवन चाहिँ त्यही हो, गुलाबको फुल हो।
जीवन पनि त्यस्तै हो।
म अहिले चाहिँ
अब काँडाबाट अनि तपाईँ पनि एक किसिमको यो फुलमा परिणत हुनुभयो, त्यति सङ्घर्ष झेल्दा झेल्दा है जीवन पनि
हजुर हो, म जीवन एकदम गुलाबको फुल हो। अहिले म गुलाबको फुल भएर फुलिरहेको छु। अहिलेलाई त म एकदम ह्याप्पी, एकदम ह्याप्पी।
एकदम ह्याप्पी हुनुहुन्छ।
अब सँगै जीवनसाथी अनि आफूभन्दा यस्तो गरेर हेर्नुपर्ने छोरो, उसको पढाइ कलेज टपर हो मेरो छोरो, राम्रो पढ्छ होइन। अनि कुनै कुरामा पनि गडले चाहिँ कन्जुस गर्नु भएको छैन, दिनुभएको छ।
अनि अब हजुर, अब यहाँ अहिले सबैजना वैदेशिक रोजगारमा गइरहेछन्, अनि तपाईँले त्यत्रो सङ्घर्ष गर्नुभयो युवावस्थादेखि नै होइन।
हजुर हजुर हजुर।
अनि अब यहाँको अहिलेको जेनेरेसनलाई, अहिलेको युवा पुस्तालाई सङ्घर्ष गर्यो भने नेपालमै पनि बस्न सकिन्छ, के भन्न चाहनुहुन्छ त्यसको बारेमा?
सङ्घर्ष गर्नु पर्यो, काम गर्न लजाउनु भएन मेन कुरो होइन। हाम्रो के छ भने हाम्रो समाजमा चाहिँ के छ भने सानो काम गरेको छ भन्न लजाउने के, स्ट्यान्डर्ड मात्रै राम्रो मात्रै देखाउन चाहने हुन्छन् होइन। त्यसलाई राम्रो त बन्नुपर्छ, स्मार्ट आफ्नै ठाउँमा छ होइन, स्मार्ट बन्ने चाहिँ त्यो मेरो एकदम त्यो बन्नुपर्छ भन्छु म सबैलाई होइन।
हजुर हजुर हजुर,
कहाँ राम्रो बन्नु त आफ्नै ठाउँमा छँदैछ, कामलाई चाहिँ लत्याउनु भएन कि, चाहे जुनसुकै, चाहे भाँडा माझ्न होस्, चाहे बच्चा हेर्न बच्चालाई खेलाउन होस्, चाहे होइन घर पुछा लाउन होस्, कामलाई चाहिँ एकदम सबैभन्दा धेरै मेरो चाहिँ मान्यता भनेको कामलाई माया गर्नु।
जुनसुकै काम पनि गर्ने, कामले मान्छेलाई, जुनसुकै कामले पनि मान्छेलाई ठुलो बनाउँदो रहेछ।
ठुलो मान्छे बनाउँछ, महान बनाउँछ, आफ्नो समस्याहरूसँग लड्न सिकाउँछ, आफूलाई केही केही जोड्न सिकाउँछ होइन। अब आफ्नो आफन्तहरूसँग अब अगाडि बढ्नलाई पनि पैसै चाहिन्छ हो कि नि, अलिकति धनी, अलिकति राम्रो, अलिकति हुने खाने भयो भने त सबैले वाह गर्छन् नि होइन।
हजुर हजुर,
अनि अलिकति गरिब, अलिकति निम्सरो, अलिक तल्लो वर्गमा छ भने मान्छेले त्यसलाई दुई पैसा दिएर साथ दिउँ सहयोग गरौँ भन्दैन, त्यसलाई चाहिँ ओहो त्यो त त्यसो त बोल्नै हुँदैन।
है।
त्यस्तो कुराहरू पनि मेरो जीवनमा मैले मेल खाएको छ कि मेल खाएको छ। अनि त्यो कुराहरू सम्झिँदा चाहिँ सबैभन्दा ठुलो आफ्नो मेहनत, मेहनत गर्ने, कमाइ गर्ने, आफू खुसी ह्याप्पी हुने, बस्ने, त्यति हो। फ्यामिलीलाई खुसी दिने।
अनि अब जस्तो अब तपाईँ धेरै सङ्घर्ष गरेर अनि आत्मनिर्भर हुनुभयो, पैसा कमाउन थाल्नुभयो, अनि त्यो पैसा कमाउन थालेपछि मान्छेलाई कतिको खुसी हुँदो रहेछ आफूलाई? त्यो तपाईँलाई जस्तो कि अब तपाईँले त्यो गर्दा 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 सङ्घर्ष गर्दा गर्दा घर किन्नुभयो, सबैको कतिको खुसी हुनुभयो नि कति?
म आफूलाई कि अरूलाई होइन, समस्या समाधान भयो त्यो ठिक छ होइन, तर मसँग यत्रो यति छ यस्तो छ भनेर म त्यति घमण्ड चाहिँ छैन फेरि। त्यसमा चाहिँ म हिजो जस्तो चाहिँ त्यस्तै जस्तो लाग्छ है म्याम मलाई। त्यो चाहिँ म हिजो यस्तो गरेर आएको मान्छे हो,
तैपनि अब हुन्छ नि, अब मैले आफै कमाउन थालेपछि म आफू आफू होइन सङ्घर्ष गरेपछि मैले अब आफ्नो कुनै पनि समस्या पर्दाखेरि म आफ्नो समस्यालाई आफै समाधान गर्न सक्ने भएँ भनेर एकदम
अनि सन्तुष्टि छु होइन, त्यसमा त खुसी छु, त्यसमा त धेरै खुसी छु। भए पनि मलाई चाहिँ त्यो हिजोको कुराहरू चाहिँ ताजै रहन्छ कि, त्यो बिर्सेर अहिलेको राम्रो मात्रै देखाउनु मन लाग्दैन कि हिजो पनि म यस्तो थिएँ है, मैले यस्तो गरेर आज यस्तो पो भएको त, यस्तो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। त्यो खुसी त खुसी छु नि, अब आफूले दुई चार पैसा निकाल्न सक्ने भएँ, आफूले केही लाउनु मन लागेको कुरा आफैले किनेर लाउन सक्ने भएँ होइन, खान मन लागेको कुरा खान कसैले देला कि भन्ने आश छैन मलाई, आश गर्नु पर्दैन। मेरो बच्चाहरू शुद्ध खुसी छन्, ल अहिले बोलाएर केही नानी यस्तो खानु मन लाग्छ भनेर सोध्नु, उनीहरूले ल मलाई खानु मन लाग्छ कहिले भन्दैनन् उनीहरू, त्यस्ता छन् मेरो बच्चाहरू। सन्तुष्टि छ मेरो बच्चा, मेरो हस्बेन्ड, म, हाम्रो परिवार भनेको एउटा कस्तो भने अब त्यही हो, सुन्दर बगैँचा
एकदम खुसी हुनुहुन्छ। ए, सुन्दर बगैँचा तपाईँले बनाइसक्नुभयो अब त होइन?
बनाइसकेँ मैले। त्यसको लागि चाहिँ मैले कसैको सहारा पनि लिनु परेन।
अहिले अब घर बनाएर फेरि यो पसलमा लगानी गर्नुहुन्छ, कस्तो बनाउने योजना छ भविष्यमा यो पसललाई?
मैले सकेसम्म त यही ठाउँमा बसेर अझै अझै धेरै त होइन, मेरो बच्चाहरू दुईटाले 12 क्लियर गर्ने बेलासम्म अब घरको काम सिद्धाउँछु, अनि त्यो सिद्धाइसकेपछि यसैलाई फेरि अघि बढाउँछु, म छोड्दिनँ नै भन्ने मेरो ऊ हो।
अहिले पनि बनाउन चाहिँ बढाउन सक्नुहुन्छ, तर तपाईँको समयले गर्दाखेरि अनि उता घरको कामले गर्दाखेरि यसमा धेरै नलगाउँ भन्ने छ है, किनभने टाइम दिन सकेका छैन भनेर हो।
मैले टाइम अब हो धेरै नलगाउँ, म खोलेर बसिराख्न भ्याउँदिनँ। मैले बच्चालाई पनि टाइम दिनु पर्यो। अब घरमा दिनभरि मेरो श्रीमान अफिस जानुहुन्छ, अनि श्रीमानले जे भए पनि महिनाको 30-40 हजार कमाउने श्रीमानलाई घरमा पसलमा राखेर मैले घर बनाउने ठाउँमा गएर बस्न नि मिलेन। अनि मैले बरु श्रीमानलाई नै ठिक छ, श्रीमानको काम उहाँलाई नै ठिक छ, म मेरो काम छोड्दिनँ, म 2-4 महिना अझै यहाँ भरि भराउ नगरिकन उता घर बनाउँछु, घर सब टाकटुक बनाइसकेपछि अनि त्यहाँबाट अनि म यही पसललाई निरन्तरता दिन्छु, राम्रो बनाउँछु, अझै 10-15 वर्ष राम्रोसँग काम गरेरै यो पसल गरेरै बस्छु भन्ने चाहिँ आश छ मलाई। यही ठाउँमा नबसे तापनि उहाँ पनि घर बनाएको ठाउँमा पनि अलिकति बाटोघाटो राम्रो भएको ठाउँमा छ घर, घरमा सेटल पनि गर्न सक्छु पसल,
अनि घरमा पनि सकिन्छ त्यस्तो ठाउँमा
घरमा सेटल गर्ने ठाउँ छ। अब त्यो फिनिसिङ भइसकेपछि घरमा लगेर सेटल गरेर अब त्यहाँ अब यो कपडाहरू चल्छ कि खानेकुराहरू चल्छ कि जे होस् व्यापारलाई चाहिँ त्यही अनुसारले नै गर्छु, छोड्दिनँ भन्ने छ।
व्यापार चाहिँ तपाईँले गर्नुहुन्छ, कन्टिन्यू गरिराख्नुहुन्छ,
कन्टिन्यू गर्छु म, छोराले कमाए नि, बुढाले कमाए नि, जसले कमाउन्, तर म आफू चाहिँ कमाउन छोड्दिनँ, त्यति चाहिँ मेरो दिमागमा नै एकदम छ के। अब मलाई सबैभन्दा माया लाग्ने आफ्नो जन्मभूमि चितवनको सम्झना गर्न चाहन्छु होइन। जे भए पनि म त्यो ठाउँमा जन्मेँ हुर्केँ होइन, त्यहाँबाट
अझै पनि प्यारो लाग्छ त्यो ठाउँ, जहाँ गए पनि आफ्नो जन्मभूमि प्यारो लाग्छ।
अझ पनि प्यारो लाग्छ अनि जन्म प्यारो लाग्छ। अनि त्यहाँ त्यो जन्मभूमि र त्यहाँ भएका आफन्तहरू सबैलाई चाहिँ मेरो फेरि नमस्कार होइन। उहाँहरूको माया मोह मलाई सधैँभरि, म जहाँ बसे पनि, काठमाडौँमै सधैँ बसे पनि अथवा म वहीँ गए पनि, जहाँ गए पनि मेरो मनमा चाहिँ एकदम छाप छ है। मलाई गाउँ घरका इष्टमित्र आफन्तहरूप्रति चाहिँ म अझै हार्दिक नमन गर्न चाहन्छु। अनि मेरो दुःखमा साथ दिने मेरो श्रीमानको ऋण चाहिँ अब मैले कहिले पनि चुक्ता गर्न सक्दिनँ जस्तो लाग्छ के।
जस्तो जीवनसाथी भनेपछि अब एकअर्कालाई सम्झिने, साथ दिने भनेर अरे
हरेक कुरामा दिनुभयो अब न, अब श्रीमानले गरेको कुरा त अझ मैले हजुरलाई भनेकै छैन। मेरो आमा दाजु ल्याएपछि उहाँहरूलाई हस्पिटल यताउता लाने ल्याउने भनौँ कमाएर खुवाउने, अरू सबैभन्दा ठुलो त अब एउटा बस्ने घरमा पनि मान्छेहरूको कति नराम्रो दृष्टिले हेर्छन् कि अब ससुरालीहरू ल्याएर राख्दा होइन, ससुरालीलाई माया गर्दा मान्छेहरूले चाहिँ अब त्यो श्रीमान श्रीमतीको सम्बन्धै बिग्रेला जस्तो हुन्छ हो क्या।
भावना बुझ्ने, सबै बुझ्ने है। हजुर,
त्यो स्थितिमा कोही कोही कुरामा पनि उहाँले मलाई साथ दिनुभयो, सपोर्ट दिनुभयो, आमालाई यसो भन, दाइलाई यसो गर, यसो गर, यसो गरे यस्तो हुन्छ भनेर साथ सपोर्ट पाउँदै पाउँदै मलाई चाहिँ मेरो सबैभन्दा त्यो अब जन्म दिने आमा बुवा त यसै ठुलो हुन्छ होइन, त्यसपछि दोस्रो भगवान्को रूपमा चाहिँ मैले आफ्नो बुढो मेरो श्रीमान नै हुनुहुन्छ, उहाँले चाहिँ मलाई धेरै प्रेरणा दिनुभयो।
म यहाँ यति गरेर खान सक्ने, यति गर्न सक्ने नै म उहाँकै प्रेरणाले हो के।
उहाँको साथ सहयोग, प्रेरणा, माया प्रेमले तपाईँले त्यति गर्न सक्नुभयो।
माया प्रेम हाँस्न बोल्न खुलेर होइन स्वतन्त्र दिनुभयो नि त मलाई। मलाई माइती घरमा बरु मेरो मम्मीले केही होला कि आहा बाबा छैन नानी, त्यो इज्जत जाला नि भन्नुहुन्थ्यो होला, बिचरा कति पिर थियो नि त होइन। त्यो कुरामा चाहिँ मैले श्रीमानको भए चाहिँ ठ्याक्कै के ढुक्कै के म हाँस्दा बोल्दा उहाँलाई खुसी लाग्ने, म स्वतन्त्र, अब भनौँ स्वतन्त्र भनेर त म त्यस्तो राम्रै लाइनमा लागेको थिएँ, नराम्रो लाइनमा लागे त हो मान्छेले कसले सहन्छ र होइन।
एकदम
राम्रो तरिकाले हिँड्दाखेरि उहाँले एकदमै वाउ गर्नुहुन्थ्यो क्या, तिमी त कस्तो आमा यस्तो। अहिले पनि भन्नुहुन्छ तिमी अहिले
हौसला बढाउनुहुन्थ्यो तपाईँलाई बिचबिचमा एकदमै
पनि अब कति कुरामा म है आफूलाई चाहिँ कस्तो फिल गर्छु नि, उहाँले चाहिँ मलाई भर्खरको के अब भर्खर गर्ने भर्खर अब हाम्रो जीवन चाहिँ सुरु भए जस्तो हौसला दिनुहुन्छ कि ए तिमी के
है। उहाँले तपाईँले गर्दै एक किसिमको तपाईँमा पनि क्वालिटी नभएको होइन, तपाईँमा क्वालिटी भएको हो, तैपनि उहाँले बिचबिचमा तपाईँलाई ऊर्जा थपेर अझै माथि पुगाउनु।
एकदम यसो गर्नुपर्छ तिमीले, हेर यसो गर्नुपर्छ, यस्तो गर, यस्तो लगाऊ, यस्तो गर, कस्तो राम्रो भन्ने, त्यस्तो भन्ने चाहिँ श्रीमान हदै कमैले पाउँछन् होला जस्तो लाग्छ है। अनि म उहाँको बारेमा त बयान गरेरै सक्दिनँ कि म त्यस्तो के मेरो उहाँ चाहिँ अब त्यस्तो के अब बच्चाहरू भयो भने नि बच्चा अब घरमा पनि हामीले गर्ने कामहरू पनि दुवैजना मिलेरै गर्ने है, यताउता गर्दा पनि अब बच्चाहरूबाट पनि अब हाम्रो ती तिनवटा बच्चाको आमा भइसक्यो भएँ म, उहाँ बाबा हुनुभयो, हामीलाई त्यस्तो फिलिङ नै हुँदैन कि त्यस्तो बच्चा भयो हामी यस्तो बुढा भयौँ, अब हामी बुढाबुढी भयौँ भने जस्तो नै नलाग्ने के त्यस्तो के।
अनि अझै पनि अब अहिलेको युवाहरू अलिक छिटै आँतिने, म त सफल नै भएन, म त असफल छु, मेरो यो सोचेअनुसार काम नै हुँदैन भनेर आत्तिने गर्छन् नि, त्यस्ता युवाहरूको लागि चाहिँ तपाईँ फेरि पनि के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई आँतिनु हुँदैन, दुःखपछि सुख अवश्य आउँछ। फेरि पहिला एकदमै सुख पाएर पछि दुःख पाउनुभन्दा पहिला दुःख पाएर पछि सुख पाएको चाहिँ एकदम मिठो हुन्छ के, उखुको रस जस्तो के, उखु हो कि होइन चपाउँदै जान्छ निखार आउँछ।
सङ्घर्ष गर्दै मान्छेमा निखार आउँछ एक किसिमको,
अब हामीले राम्रो चिज बनाउनु पर्यो भने सुनलाई कति पिट्नुपर्छ भन्नु त, पिट्दा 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 कति राम्रो यस्तो बन्छ होइन। त्यस्तै जीवन पनि त्यस्तै हो, जति सङ्घर्ष गर्यो जति दुःख गर्यो अनि सबै कुराहरू भोग्दै आइन्छ बुझ्दै, अनि जीवनलाई चाहिँ सुन्दर फुल बनाउन सफल भइन्छ।
जीवन पनि त्यस्तै रहेछ, त्यति सुन्दर हुन्छ जीवन।
दुःख पाएँ भनेर चाहिँ कसैले हरेस नखानु, अनि म छोरी मान्छे हो म गर्न सक्दिनँ, मैले के गर्नु आ भन्नु, यस्तो छ त्यस्तो छ भन्नु त्यो नहुनु। आफ्नो आमा बाउप्रतिको कर्तव्य सबैभन्दा ठुलो लाग्छ होइन, बाउआमाभन्दा ठुलो त केही होइन, संसार देख्ने आमा बाउ हो। उहाँहरूप्रतिको कर्तव्य एकदम नभुल्नु कसैले पनि। अनि त्यसपछि आफूलाई माया गर्ने जीवन साथीलाई जे कुरामा पनि सपोर्ट गर्नु, उहाँले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ। अनि छोराछोरी, त्यसपछि
त्यसपछि छोराछोरीलाई पनि माया प्रेम गर्ने,
छोराछोरीलाई पनि हामीले भरपुर माया दियौँ भने उहाँहरूले पनि पढाइ लेखाइ हरेक कुरामा उहाँहरूको पनि एकदम निखार आउँछ, एकदम निखार आउँछ, एकदम राम्रो पढिदिन्छन्।
हरेक चिजमा उहाँहरूको पनि निखार आउँछ।
उहाँहरूले हाम्रो दुःख बुझिरहेको हुन्छ, ओहो हाम्रो मम्मी त यस्तो दुःख गर्ने, ओहो हाम्रो बाबा त यस्तो भन्छन्, बाबा मम्मीको भनेर मलाई अहिले बोर्डिङ पढाएको छु, पढाएँ मैले, जेठो छोरो पनि प्राइभेट लाइनमा अहिले इलेभेनमा छ होइन। तर पनि मलाई त्यो पैसा कति गयो के गयो ओहो भन्ने मलाई कहिले पनि आउँदैन, किनकि उहाँहरूले पढिदिनु नै मेरो लागि एकदम ठुलो कुरा।
भनेपछि जीवन अब प्रेम, सङ्घर्ष अनि धैर्यताले चल्छ होइन।
जीवन
प्रेमको अभाव चाहिँ जीवनमा हुनु हुँदैन।
प्रेम सबैभन्दा ठुलो चाहिँ माया रहेछ कि। माया पाएपछि मान्छेले जस्तै गर्न नसक्ने काम पनि गर्छ के। अब अलिकति के भनौँ, अब अलिकति अब एउटा यो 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 के अरे अब मैले मेरो श्रीमानलाई यहाँ घर किनौँ जग्गा किनौँ भन्दा अब हामीसँग त्यत्रो पैसा छैन, तिमी यस्तो यस्तो कुरा गर्छौ भन्नुहुन्थ्यो मलाई पहिला पहिला होइन। अनि पछि पछि भएपछि अब एउटा भनौँ त्यही सानो 7 लाखको जग्गा किन्यो त्यसलाई बेच्यो, 14 लाखको किन्यो त्यसलाई बेच्यो, 75 लाखको घर किन्यो। अब मैले यो घर पनि बेचेँ। अब अहिले फेरि मैले अब केही नभए पनि 2.5 करोडको सम्पत्तिको मैले जगेर्ना गर्दैछु कि। अनि त्यो हुँदाखेरि मान्छेले मायाले भने नि त मैले मेरो श्रीमानलाई यसो गरौँ है यसो गरौँ है, त्यो माया मैले दिन नसकेको भए आज म त्यही 7 लाखको सम्पत्तिमा ब्रेक लाएर आज त्यही दुईवटा कोठा बनाएर बस्थेँ कि।
एकदम एकदम है।
हो कि होइन? बस्थे कि? अथवा मैले अब त्यो कुरामा असफल भई मेरो बुढाले भने मानेनन् यस्ता उस्ता भनेर न म मेरो बुढा र मेरै आज यति माया हुन्थेन कि।
भनेपछि अब जीवन भनेपछि एकदमै आफै आफैमा डिपेन्ड पर्छ होइन। जीवनलाई जति जति रोचक बनाउन सक्यो त्यति रोचक बन्दो रहेछ जीवन है।
आफैमा भर पर्छ। हो हो, आफैले गर्ने हो त्यो सङ्घर्ष, कसैले गर्दा देखाइदिएर कसैले गराएर गर्ने होइन।
आफ्नो लागि आफैले सङ्घर्ष गर्नुपर्ने, आफ्नो जीवनलाई आफै निखार ल्याउने, आफै रोचक बनाउने
हो, जे गर्न नि सक्छु गर्छु भनेर आफूले हुन पर्यो।
भन्ने आँट चाहिँ हुनुपर्छ आफैमा, आत्मविश्वास र आँट चाहिन्छ है।
हो, म गर्छु, म सक्छु, फलानुले गरेन तिलानाले गरेन म पनि गर्दिनँ होइन कि त्यसले गरेन म गर्छु, त्यसले हेरेन म हेर्छु भन्ने चाहिँ एकदम आँट हुनुपर्छ।
एकदम।
त्यही हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो भक्सपप मिडियामा तपाईँले धेरै कुरा आफ्नो जीवनको सङ्घर्ष अनि अब समाजलाई पनि यो एक किसिमको सङ्घर्ष जान्छ। धेरै धेरै धन्यवाद तपाईँलाई।
नमस्कार, धन्यवाद हजुरलाई।